हामी डबलीको नयाँ श्रृङ्खलामा आज उपस्थित भएका छौँ। आज चाहिँ हाम्रो सोचाइ चाहिँ हाम्रो संविधानले मौलिक हकको रूपमा स्वीकार गरेको स्वास्थ्य, हरेक नागरिक पहिला स्वस्थ हुनुपर्छ, स्वस्थ हुनुपर्छ, तब मात्र अरूले अरू कुरा सोच्न सक्छ भन्ने कन्सेप्टका साथ कुरा गर्ने जमर्को गरेका छौँ। यो जमर्कोमा आज हामीसँग चाहिँ प्रदेश सरकार, लुम्बिनी प्रदेश सरकारका माननीय मन्त्री खेमबहादुर सारू स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ। मन्त्रीज्यूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब लुम्बिनी प्रदेश आफैमा सुन्दर, निकै रमणीय प्रदेश छ। त्यसमा चाहिँ तपाईँले स्वास्थ्यको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिरहनु भएको छ। कसरी अगाडि बढेको छ मन्त्रीज्यू स्वास्थ्य क्षेत्र लुम्बिनीको?
लुम्बिनी प्रदेश स्वास्थ्य क्षेत्र लाई एउटा अभियानको रूपमा हामीले अगाडि बढाएका छौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने हिसाबले चाहिँ आम नागरिकहरूको बिचमा स्वास्थ्यमा सबैभन्दा पहिला स्वास्थ्यमा सबैको पहुँचलाई सुनिश्चित गर्ने र गुणस्तरीय स्वास्थ्य सेवाको चाहिँ विस्तार र जनताहरूको बिचमा गुणस्तरीय सेवा पनि प्रवाह गर्ने।
हो गर्ने
त्यस सँगसँगै हामीले सुशासन र सेवा प्रवाहको विषयलाई नै महत्त्वपूर्ण जोड दिएर यो लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रलाई स्तरीकृत गर्न, सुदृढीकरण गर्न र आम नागरिकहरू करिब 52 लाख जनताहरूलाई स्वास्थ्यमा चाहिँ त्यो किसिमको सेवा, गुणस्तरीय सेवा प्रवाहमा हामीले विभिन्न तरिकाले लागिरहेका छौँ।
अनि यसमा जस्तै अब तपाईँ अहिले स्वास्थ्य मन्त्री भएर यो सम्हालिरहँदा चाहिँ लुम्बिनीको स्वास्थ्य क्षेत्रलाई सुधार गर्नलाई चाहिँ कस्ता चुनौतीहरू चाहिँ देख्नुभयो वा कस्ता चुनौतीका बावजुद पनि लुम्बिनीको स्वास्थ्य क्षेत्र चाहिँ अगाडि बढिरहेको छ?
हजुर, वास्तवमा स्वास्थ्य क्षेत्र यो नेपालको संविधानको धारा 35 मा आधारभूत तहको स्वास्थ्य सुविधा चाहिँ जनतालाई निःशुल्क प्रदान गर्ने चाहिँ संविधानले नै एउटा संविधान प्रदत्त अधिकार छ। र अन्य क्षेत्रमा जस्तै खास गरी हाम्रो यो अस्थिर सरकारको कारणले विभिन्न सिस्टमहरू चाहिँ हल्लिएको अवस्थाहरू देख्न सकिन्छ, भोग्न सकिन्छ। स्वास्थ्य क्षेत्रको कुरा गरिरहँदाखेरि खास गरी पूर्वाधारको क्षेत्रमा, जनशक्ति मानव संसाधनको व्यवस्थापनको सन्दर्भमा, औषधि उपकरणहरूको व्यवस्थापनको सन्दर्भमा र त्यहाँ चाहिँ सेवा प्रवाहको क्षेत्रमा चाहिँ धेरै विषयहरू जसरी चाहिँ हाम्रो एउटा सरकारमा अस्थिरताहरू छन् त्यसको प्रभाव यो स्वास्थ्य क्षेत्रमा पनि परेको छ, परेको देखिन्छ।
परेको देखिन्छ।
त्यस कारणले मुख्य चुनौती भनेको त्यही एउटा चाहिँ राजनीतिक अस्थिरताको कारणले, सरकार अस्थिरताको कारणले गर्दाखेरि जुन हिसाबले एउटा चाहिँ प्रक्रियागत प्रणालीगत रूपमा चाहिँ आम नागरिकहरूले सहजै सेवा पाउनुपर्ने अवस्थाहरू हुनुपर्थ्यो, त्यो चाहिँ हामीले पाइरहेका छैनौँ।
पर्थ्यो।
जस्तै पूर्वाधार एउटा चाहिँ अस्पतालहरूको कुराहरू भयो, ट्रामा सेन्टरका कुराहरू भयो, भौतिक पूर्वाधारका आधारभूत अस्पतालका पूर्वाधारका कुराहरू यो चाहिँ वर्षौँसम्म लम्बिरहेको अवस्था देखिन्छ।
निर्माणको
कुराहरू, भौतिक संरचनाको कुराहरू भने सँगसँगै मानव संसाधन जनशक्ति व्यवस्थापनको सन्दर्भमा हेर्दाखेरि पनि खास गरी दुर्गम क्षेत्र र पहाडी जिल्लाका अस्पतालहरूमा होइन स्वास्थ्य कार्यालयहरूमा चाहिँ जनशक्तिहरू चाहिँ व्यवस्थापन गर्ने चुनौतीपूर्ण छ।
के त्यहाँ जान नमान्ने
हो, त्यहाँ जान नमान्ने, खास गरी चाहिँ भनौँ न एउटा चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू अलि सुविधा सम्पन्न ठाउँमा बस्न मन पराउने होइन, त्यो किसिमको छ।
खोज्ने
र त्यसलाई चाहिँ हामीले सिस्टमले बाँध्नुपर्ने थियो। जस्तै पहाडी जिल्लाहरूमा भनौँ न विशेषज्ञ चिकित्सकहरूको 9-10 चाहिँ चिकित्सकहरूको दरबन्दी 11-12 जना त्यस किसिमको भेटिन्छ, तर त्यहाँ एकजना पनि चिकित्सकहरू चाहिँ खटाउनको लागि नसक्ने अवस्थाहरू हामी देखिरहेका छौँ होइन।
बस्न
त्यसै गरी चाहिँ औषधि उपकरणका कुराहरू पनि समयमै व्यवस्थापन चाहिँ गर्न नसकिरहेको अवस्थाहरू हामी देख्छौँ। त्यसले यसको खास चाहिँ के हो भने राज्यले शिक्षा र स्वास्थ्य निःशुल्क भने तापनि यसलाई चाहिँ एकदमै उच्च प्राथमिकतामा पर्नुपर्ने थियो। तथापि विभिन्न चाहिँ मैले अगाडि पनि भने यो किसिमको अलिकति चाहिँ स्थिर सरकारहरू नहुँदाखेरि होइन, एउटा चाहिँ नेतृत्व चाहिँ त्यो हिसाबले स्थिर नहुँदाखेरि त्यहाँको संयन्त्रहरू पनि त्यो हिसाबले एउटा विश्वसनीयतापूर्वक चाहिँ आफूले काम गर्न नसकिरहेको अवस्थाहरू होइन चाहिँ देखिन्छ।
अनि तपाईँले अघि नै भन्नुभयो जस्तै प्रदेश स्वास्थ्य नीति 2077 बनाएर यहाँहरूले काम पनि गरिरहनु भएको छ होइन। यो प्रदेशको नारै पनि त्यही अनुसार चाहिँ निर्धारण गरिएको छ होइन। यसमा चाहिँ अलिकता चाहिँ यो सरकारी स्वास्थ्यप्रति विश्वास दिलाउन चाहिँ यहाँ एक स्वास्थ्य मन्त्रीको हिसाबले चाहिँ आम नागरिकलाई कस्तो पहलहरू गरिरहनु भएको छ, कस्ता गतिविधिहरू सञ्चालन गरिरहनु भएको छ?
हजुर हजुर म 2081 साउन 18 गते स्वास्थ्य मन्त्रीको रूपमा चाहिँ पदबहाली भएँ।
त्यसपछि करिब करिब मैले 15 दिन जति चाहिँ विभिन्न विज्ञहरूसँग यो लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रका चुनौतीहरूलाई समाधान गर्न सक्ने विकल्पहरूको बारेमा छलफल गरेँ।
हजुर।
विभिन्न राय विचारहरू चाहिँ लिइयो, गरियो। त्यसपछि मैले यो विभिन्न जस्तै पूर्वाधारको क्षेत्रमा, मानव संसाधन व्यवस्थाको सन्दर्भमा एउटा चाहिँ त्यो भित्रको प्रणालीगत सुधारका कुराहरू, डिजिटल हेल्थका कुराहरू, चाहिँ औषधि उपकरणका कुराहरूलाई व्यवस्थापन गर्ने सन्दर्भमा मैले 55वटा चाहिँ कार्यक्रमहरू, 55 बुँदे कार्यक्रम बनाएर अगाडि बढेँ। त्यो सँगसँगै गत सालको 81-82 को चाहिँ हाम्रो यो उसमा नीति कार्यक्रम बजेटहरूमा पनि हामीले त्यो विषयहरूलाई चाहिँ प्राथमिकताका साथ राख्यौँ र स्वास्थ्य क्षेत्रलाई सुदृढीकरण गर्नको लागि।
नीति कार्यक्रम बजेटमा
त्यो हिसाबले चाहिँ एउटा नीतिगत रूपमा पनि स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने विषयहरू र चाहिँ एउटा बजेटरी, एउटा आर्थिक रूपले पनि सबल र सक्षम बनाउने गरी चाहिँ हामी अगाडि बढ्यौँ। त्यसो भएको हुनाले त्यसमा हामीले तय गरेका, मैले तय गरेका कतिपय चाहिँ त्यो बुँदागत रूपमा तय गरेका विभिन्न क्षेत्र स्वास्थ्यका विभिन्न चाहिँ आयामहरूलाई सम्बोधन गर्ने सन्दर्भमा मैले एउटा चेकलिस्ट नै बनाएर दैनिक, साप्ताहिक, मासिक रुजु गर्दै चाहिँ सम्बोधन गर्दै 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 जाँदाखेरि धेरै चाहिँ लगभग म अहिले 75 देखि 80% चाहिँ अब अहिले जुन कुराहरू गर्न सकिने कुराहरू, खास गरी योजनाहरू बनाउँदा पनि के हुन्छ भने कतिपय अलिकति भेग कुराहरू राख्ने होइन, सैद्धान्तिक कुराहरू, थियोरिटिकल कुराहरू चाहिँ बढी रहँदाखेरि त्यो उपलब्धि चाहिँ कम हुँदो रहेछ।
कति पर्सेन्टतिर पुग्नु भएको छ अहिले?
र मैले चाहिँ त्यो योजना बनाउँदाखेरि नै स्मार्ट तरिकाले स्पेसिफिक भयो, मेजरेबल भयो, अचिभेबल भयो होइन, एउटा टाइम फ्रेमभित्र त्यसलाई चाहिँ हासिल गर्न सक्ने, 6 महिनाको भित्र, 1 वर्षको भित्र अथवा 2 वर्षभित्रमा चाहिँ त्यो हासिल गर्न सक्ने कामहरूलाई मात्र त्यो बुँदागत तरिकाले राखेर अगाडि बढ्दा चाहिँ उपलब्धिहरू चाहिँ हासिल हुँदो रहेछ। र फेरि त्यसलाई चाहिँ अलि मसिनो गरी लाग्नुपर्छ, फेरि यसमा सतही तरिकाले भन्दा पनि त्यसको गहिराइमा पुगेर त्यसको विभिन्न व्यवस्थापकीय पाटोहरूलाई पनि सँगसँगै लगेर नीतिगत कुराहरू, कतिपय राजनीतिक व्यवस्थापनका कुराहरू, कतिपय आर्थिक व्यवस्थापनका कुराहरूलाई पनि सँगसँगै लाने एउटा ट्याक्टिस अपनाउँदै गयो भने चाहिँ उपलब्धिहरू हासिल हुँदो रहेछ भन्ने मलाई अनुभव भएको छ।
सर, लामो समय शिक्षा क्षेत्रको अनुभव गर्नुभएको, शिक्षाको व्यवस्थापन गर्नुभएको होइन, शिक्षा र स्वास्थ्य चाहिँ अहिले जुन हाम्रो मौलिक अधिकार छ होइन, यहाँलाई चाहिँ तपाईँले गरेको त्यो 55 बुँदे अवधारणालाई पुरा गर्न चाहिँ जस्तै अब प्रदेश सरकारले, सङ्घीय सरकारले होइन, स्थानीय सरकारले वा आम नागरिकले पनि कस्तो खालको सहयोग गरिदिनु पर्ने वा कसको भूमिका चाहिँ कतिको धेरै हुँदो रहेछ, के अनुभूति गर्नुभयो बिचमा
हो, हजुर हजुर, हो, हजुर हजुर, हो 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 हो। वास्तवमा शिक्षा र स्वास्थ्य मौलिक अधिकारभित्र परे तापनि यसको अझै प्राथमिकतामा, जस्तै बजेटको पाटोमा होइन, अझै चाहिँ हाम्रो खास गरी के छ भने विकास भन्ने बित्तिकै भौतिक विकास, आर्थिक विकास र सामाजिक विकासको पाटोहरू छ र त्यहाँभित्रको चाहिँ एउटा परिचालन गर्ने कुराहरू छ, सिस्टमलाई स्ट्रेन्थेन गर्ने कुराहरू छ, प्रणालीगत त्रुटिहरू थुप्रै छन् होइन। मैले अघि भने नि जनशक्तिका कुराहरू, औषधि उपकरणका कुराहरू, त्यहाँ चाहिँ नेता नेतृत्व र व्यवस्थापनका कुराहरू पनि थुप्रै विषयहरू छन्।
कुराहरू?
त्यो चिजहरूलाई चाहिँ एउटा व्यवस्थापकीय हिसाबले मिलाउँदै अगाडि बढ्ने क्रममा चाहिँ थुप्रै किसिमका चाहिँ यो भनौँ न क्षेत्रहरू, स्टेक होल्डरहरूलाई एउटा चाहिँ सरकारसँग, प्रदेश सभासम्म, संसदसम्म, त्यो सँगसँगै एउटा चाहिँ कार्यालय प्रमुखको चाहिँ चयनका कुराहरू, अनि त्यहाँभित्रको चाहिँ स्टाफका व्यवस्थापन र खटन पटनका कुराहरू र चाहिँ एउटा आर्थिक पाटोलाई पनि सँगसँगै जोडेर जानुपर्ने विषयहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुँदो रहेछ। त्यस कारणले पनि यो स्वास्थ्य क्षेत्र मात्र नभएर हरेक क्षेत्रमा खास गरी इमान्दार र असल नेतृत्वको चाहिँ जरुरी मैले महसुस गरेको छु।
खाँचो छ, खाँचो।
किनभने हामी इमान्दारीपूर्वक एउटा निस्वार्थ तरिकाले भनिन्छ नि, हामी राजनीतिक कर्मीहरू चाहिँ लिन आएको होइन दिन आएको भन्ने मान्यताबाट चाहिँ हामी आफूलाई त्यो हिसाबले उत्प्रेरित गर्दै गयो भने धेरै कुराहरू चाहिँ सम्भव हुँदो रहेछ।
अनि कर्मचारी तन्त्रबाट पनि त्यस्तो सहयोगहरू हुँदो रहेछ भन्ने अनुभूति
हजुर हुँदो रहेछ। किनभने आफू इमान्दार भइसकेपछि म विभागीय मन्त्रीको हिसाबले राज्यले दिएको सेवा सुविधामा पनि होइन अझै कसरी बचत गर्न सकिन्छ, कसरी कम खर्च गर्न सकिन्छ भन्ने चाहिँ मान्यताबाट म आफै अगाडि बढेपछि मलाई त्यसले ठुलो आत्मविश्वास चाहिँ आउँछ।
आउँछ आउँछ।
मलाई मात्र नभएर जोसुकै इमान्दार चाहिँ होइन जनप्रतिनिधिहरू, राष्ट्रसेवक साथीहरू हुनुहुन्छ जो इमान्दारीपूर्वक अगाडि बढ्नुहुन्छ, उहाँलाई चाहिँ एक किसिमको ठुलो आत्मविश्वास, यो इन्टिग्रिटी भन्छ नि, त्यो चाहिँ उच्च हुँदो रहेछ, नैतिक रूपमा चाहिँ उच्च हुँदो रहेछ। जसले गर्दाखेरि चाहिँ एक किसिमको वक्तव्यको रूपमा पनि अथवा चाहिँ बोल्ने क्रममा, केही चाहिँ भनाइहरू राख्ने क्रममा, केही चाहिँ निर्देशनहरू दिने क्रममा पनि आफू चाहिँ शुद्ध भइसकेपछि त्यो किसिमको उत्प्रेरणा चाहिँ जनताहरूमा, कर्मचारीहरूमा, आम नागरिकहरूमा चाहिँ जागृत गर्न सकिने कुरा चाहिँ मलाई यो अनुभूति चाहिँ भएको छ हजुर।
अनुभूति चाहिँ यो पिरियडमा। अब भर्खरै जेएनजी मुभमेन्ट पनि भयो होइन। जेएनजी मुभमेन्ट पछि मैले बुझेअनुसार प्रदेश सरकारले केही बजेटहरू कटौती गर्ने होइन, अब सङ्घीय अनुदानहरूमा कटौती हुनसक्छ भनेर त्यसलाई रिबजेटिङ गर्ने कुराहरू पनि भएको देखिन्छ होइन।
हजुर
यहाँको मन्त्रालयलाई पनि त यसले ठुलो असर गर्यो होला होइन। अब यो कसरी म्यानेज गर्नुभएको छ? किनभने स्वास्थ्य जस्तो क्षेत्रको कुरा त पर्सेन्ट घटाउँदा त सेवा प्रभावित हुन सक्छ होइन। यसलाई चाहिँ कसरी लिनुभएको छ यो मुभमेन्ट पछाडि प्रदेशको स्वास्थ्य मन्त्रालयको कार्यक्रमलाई?
वास्तवमै अहिले यो नवयुवाहरूको आन्दोलन जुन हिसाबले आयो होइन, एउटा भ्रष्टाचार र सुशासनका कुराहरू सोसल मिडियाको चाहिँ होइन सहज रूपमा चाहिँ सञ्चालनको विषयहरूलाई लिएर आएको थियो। तथापि यसको रूप चाहिँ व्यापक बन्यो र अहिले यसले एक किसिमको चाहिँ भनौँ न आम नागरिकहरू बिचमा पनि एउटा हामी चाहिँ एउटा इमान्दार भएर होइन सेवा प्रवाह गर्नुपर्छ भन्ने सेन्सेटाइजेसन चाहिँ गरेको छ। त्यो भएको हुनाले त्यस पश्चातको जुन किसिमको एउटा हाम्रो सार्वजनिक संरचनाहरूको चाहिँ एउटा चाहिँ भनौँ न एउटा क्षति पुग्यो, त्यसलाई पुनर्निर्माण गर्नको लागि सङ्घीय सरकारले एक किसिमको परिपत्रहरू गरेको छ, जसले गर्दा प्रदेश सरकारले पनि विगतमा पनि हामीले चाहिँ सोचे जस्तो भने जस्तो यो विभाज्य कोषमा जुन हिसाबले चाहिँ रकमहरू प्रदेशलाई आउनुपर्ने थियो त्यो चाहिँ आएको अवस्था थिएन। तथापि अहिले चाहिँ झन् अझै यो भौतिक पूर्वाधारहरू चाहिँ पुनर्निर्माण गर्नुपर्ने विषय भएको हुनाले त्यो आकलन चाहिँ प्रदेश सरकारले गर्यो र अहिले चाहिँ विभिन्न चाहिँ यो विकास निर्माणका योजनाहरूमा 20% खर्च कटौती गरेर अहिले चाहिँ योजनाहरू अगाडि बढाउने भन्ने हिसाबले चाहिँ निर्णय भएको छ। तथापि स्वास्थ्य क्षेत्रको कुरा गर्नु पर्दाखेरि जस्तै भनौँ न एउटा एम्बुलेन्स किन्नको लागि 20 लाख रुपियाँ चाहिएला, अथवा फेको मेसिन किन्नको लागि 45 लाख रुपियाँ चाहिएला होइन। एउटा चाहिँ डायलिसिस मेसिनको पनि त्यही अनुसारको लागि चाहिँ बजेट चाहिँ विनियोजन भएको थियो र अहिले आउँदाखेरि ती चाहिँ क्षेत्रलाई त्यो उपकरणहरूलाई गरिएको विनियोजन गरिएको चाहिँ रकमलाई हामीले घटायो भने त्यो चाहिँ खरिद गर्नै नसकिने अवस्था छ। त्यसकारण अहिले एक किसिमको समझदारी के भएको छ भने माननीय मुख्यमन्त्रीज्यू अनि अर्थमन्त्रीज्यू र हामी चाहिँ समझदारी बनाएर त्यो चाहिँ जुन उपकरणका कुराहरू छ होइन, सवारी साधनका कुराहरू छ, अति आवश्यक खरिद गर्नु औषधिका कुराहरू छ, त्यसलाई चाहिँ जे बजेट विनियोजन भएको छ सही रूपमा चाहिँ खरिद गर्ने र मन्त्रालयको जति चाहिँ बजेट छ त्यसलाई विभिन्न शीर्षकबाट चाहिँ टोटलमा लङसममा चाहिँ 20% कटौती गर्ने गरी चाहिँ त्यो अत्यावश्यक चिजहरू चाहिँ जति चाहिँ बजेट विनियोजन भएको छ त्यो सोही हिसाबले खरिद गर्ने र चाहिँ खर्च हुन नसक्ने जुन कतिपय बजेटहरू छ त्यसबाट चाहिँ 20% चाहिँ बजेट होइन बचत गर्ने अथवा कटौती गरेर चाहिँ गर्ने गरी अगाडि बढिएको छ।
अनि अघि नै भर्खर हामी यो जेएनजी मुभमेन्टको अलिकता कुरा जोड्दै थियौँ।
हजुर।
यो अहिले जेएनजी मुभमेन्टको मुख्य नारा नै सुशासन प्रवर्धन गर्ने भन्ने नै थियो जस्तो लाग्छ होइन।
हजुर।
तपाईँहरूले नि यो पञ्चवर्षीय रणनीति तयार गरेर चाहिँ लुम्बिनी प्रदेशले चाहिँ सुशासन प्रवर्धनका क्षेत्रमा आफूलाई अगाडि बढाइसक्नु भएको थियो।
हजुर।
के गरिरहनु भएको थियो त्यसमा अलिकति यसबारे पनि सुनौ न त।
वास्तवमा हामी माननीय मुख्यमन्त्री चेतनारायण आचार्यज्यू मुख्यमन्त्री भइसकेपछि र हामी क्याबिनेटमा चाहिँ एउटा शपथ ग्रहण लिइसकेपछि हामीले सबभन्दा पहिला गरेको चाहिँ यो भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्ष रणनीतिक योजनाहरू बनायो। त्यो सँगसँगै पूर्व पदाधिकारीहरूले चाहिँ पाइरहनु भएको सेवा सुविधाहरूलाई चाहिँ हामीले त्यसलाई कटौती गर्यौँ भनौँ न, त्यसलाई चाहिँ खारेज गर्यौँ, जसले गर्दाखेरि चाहिँ भनौँ न एउटा लामो समय चाहिँ प्रदेशमा चाहिँ जिम्मेवारी हुनुहुन्थ्यो। अहिले चाहिँ भनौँ न सङ्घीय संसदमा कतिपयको जिम्मेवारी त्यता पनि स्थानान्तरण भइसकेको छ, तथापि प्रदेशकै सेवा सुविधा पनि उपभोग गरिरहनु भएको अवस्थाहरू थियो। त्यसलाई चाहिँ हामीले एउटा सुशासनको पाठलाई चाहिँ हामीले कार्यान्वयनमा जानुपर्छ भनेर पूर्व विशिष्ट पदाधिकारी लिइराख्नु भएको चाहिँ सुविधाहरूलाई हामी खारेज गऱ्यौँ। त्यो सँगसँगै भ्रष्टाचार न्यूनीकरण सम्बन्धी 5 वर्ष रणनीतिक योजनाहरू बनाएर अगाडि बढ्यौँ। त्यो अनुसार मन्त्रालय र प्रदेश सरकार अन्तर्गतको विभिन्न मन्त्रालय र कार्यालयहरूमा भनौँ न जस्तै मिनरल वाटरहरू प्रयोग नगर्ने कुराहरू भयो, डिजिटल हाजिरीका उपस्थितिका कुराहरू भयो, खर्च मितव्ययताका कुराहरू भयो, अनि कार्यक्रमहरू होटेलमा नगर्ने, सरकारी चाहिँ होइन संरचना उसमा चाहिँ कार्यालयहरूमा अथवा सभा हलहरूमा चाहिँ कार्यक्रमहरू गर्ने गरी चाहिँ यसरी एउटा चाहिँ आन्तरिक रूपमा र कतिपय चाहिँ हाम्रो भनौँ न एउटा मन्त्रालयकोहरूको चाहिँ सल्लाहकारहरू अथवा चाहिँ स्वकीयहरूलाई अति आवश्यकहरूलाई चाहिँ राख्ने, नभए चाहिँ अरूलाई चाहिँ कटौती गर्ने कुराहरू गर्दै गर्दै अहिलेको प्रदेश सरकार चाहिँ यो सुशासन र जवाबदेहिता, पारदर्शिता र
यसको मतलब त यहाँले जेनजी मुभमेन्ट भन्दा अगाडि नै यो गरिसक्नु भएको
यो गरिसकिएको थियो हामीले। किन प्रदेश सरकारले मुख्यमन्त्री हामीले शपथ ग्रहण गरिसकेपछि नै तत्कालै हाम्रो पहिलो प्राथमिकता भनेको त्यही विषयमा थियो। त्यसैले यो जेनजी आन्दोलन सँगसँगै किनभने प्रदेशको विषयमा चाहिँ व्यापक आम नागरिकको गुनासो आएको थियो र यसलाई हामी कसरी चाहिँ एउटा जनविश्वासको एउटा चाहिँ संस्थाको रूपमा होइन, एउटा सङ्घीय संरचना अनुसारको चाहिँ प्रदेश चाहिँ लाई एउटा जनताको आस्था र भरोसाको चाहिँ एउटा संस्थाको रूपमा चाहिँ होइन कसरी अगाडि बढाउन सक्छ भन्ने बारेमा नै हामी चाहिँ मन्त्री परिषद गठन भइसकेपछि हामी त्यसबारेमा सचेत थियौँ र त्यो हिसाबले नै हामीले चाहिँ भनौँ न त्यो किसिमका नीतिगत कुराहरू चाहिँ निर्णय गर्दै गयो र त्यसलाई कार्यान्वयनको तहमा पनि पुर्याएका थियौँ। र यो अहिले पछिल्लो नवयुवाहरूको चाहिँ आन्दोलन आउनुभन्दा अगाडि नै लुम्बिनी प्रदेश सरकारले चाहिँ यो विषयहरूलाई सम्बोधन गर्दै अगाडि बढिरहेको थियो होइन। भनेपछि अब युवाहरूले जुन किसिमको चाहिँ चासो चिन्ता होइन एउटा माग चाहिँ एउटा अभियान आन्दोलन ल्याउनु भयो, त्यसमा अझै यसले चाहिँ भनौँ न हामीले गरिसकेको कुराहरूलाई फेरि थप चाहिँ अझै हामीले तत्त कुन कुन क्षेत्रमा अझै हामी बाँकी छौँ त भन्ने बारेमा पनि फेरि हामीलाई त्यसको खोजी नीति गर्ने र कार्यान्वयनमा जान चाहिँ यसले प्रेरित पनि गरेको छ।
मद्दत अनि अर्को कुरा चाहिँ जस्तै अब प्रदेश सरकारको बारेमा पनि कहीँ कहीँ प्रश्नहरू उठ्ने होइन, युवाहरूमै पनि यो किन चाहियो जस्तो कुराहरू पनि आइरहेको छ होइन। वास्तवमा हामीले यसै हेर्दाखेरि त प्रदेश भएका कारणले जस्तै यहाँले स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन भएको छ होइन, पूर्वाधार क्षेत्रमा पनि आमूल परिवर्तन भएको छ होइन।
हजुर हो।
यसलाई चाहिँ किन हामीले प्रदेश सरकारले बेच्न नसकेको होला वा हामीले गरेको काम चाहिँ किन बताउन नसकेको होला जस्तो लाग्छ यहाँलाई?
वास्तवमा किरणजी मलाई के लाग्छ भने यो अहिले हरेक क्षेत्रमा नेपालीहरूको एउटा मानसिकता नै के भयो भने नकारात्मक विषयवस्तुलाई बढावा दिने, भएका कुराहरूलाई चाहिँ हामी प्रवर्धन नगर्ने।
हजुर, बढावा दिने।
जस्तै भनौँ न अहिले चाहिँ हजुरको हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि 15-16 वर्षको पिरियडमा चाहिँ अहिले थुप्रै उपलब्धिहरू भएका छन् होइन। जस्तै अन्तर्राष्ट्रिय विमानस्थलहरू पोखरा भयो, हाम्रै लुम्बिनी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलहरू बने होइन। त्यो सँगसँगै यो कालीगण्डकी करिडोरदेखि मध्य पहाडी लोकमार्गहरू चाहिँ बनेर हुलाकी राजमार्गहरू बनेका छन् होइन। त्यो सँगसँगै थुप्रै संरचनाहरू बनेका छन्। अहिले 98% जनताको घरमा चाहिँ बिजुलीको उपलब्धता छ, 95% जनताहरूको घरमा चाहिँ एउटा आधारभूत खानेपानीको अवस्था पुगेको छ। अझै यो चाहिँ प्रविधि सूचना र प्रविधिको क्षेत्रमा अहिले घर घरमै इन्टरनेट मोबाइलहरूको सेवा चाहिँ पहुँचहरू पुगेको छ होइन। त्यो सँगसँगै अहिले साक्षरता दर 76% पुगेको छ, 72 वर्ष चाहिँ औसत आयु नेपालीहरूको पुगेको छ। त्यही हिसाबले विद्युत उत्पादनकोमा पनि हामीले चाहिँ कम्तीमा पनि भारत र बङ्गलादेशसँग विद्युत चाहिँ बेच्न सफल भइरहेका छ। आम नागरिकहरू जीवन स्तरमा पनि 20-25 वर्ष 15-20 वर्ष अगाडि र अहिलेकोमा हेर्दाखेरि एउटा चाहिँ जीवनयापनको स्तर पनि नागरिकहरू बढिरहेको छ। तथापि हामीले वास्तवमा चाहिँ मलाई के लाग्छ भने जस्तै 46 साल बहुदलीय व्यवस्था पुनर्स्थापन भइसकेपछि होइन हाम्रो चाहिँ आवधिक निर्वाचनको हिसाबले चाहिँ 7वटा जति 7-8वटा सरकारहरू बन्नु पर्थ्यो 35 वर्षको अवधिमा, तर 28-29वटा सरकारहरू परिवर्तन भए, जसले गर्दाखेरि चाहिँ स्थिर सरकार नहुँदाखेरि एउटा चाहिँ राष्ट्रसेवक कर्मचारी साथीहरूबाट पनि त्यो किसिमको एउटा चाहिँ स्थिर सरकार नहुँदाखेरि जुन किसिमको नीति कार्यक्रमहरू एउटा सरकारले ल्याउँथ्यो त्यो सरकारले त्यो कार्यान्वयन गर्न नपाउँदै फेरि सरकार ढल्ने किसिमको परिवर्तनहरू आए।
भएन, भयो, अर्को चाहिँ परिवर्तन हुने।
त्यसले गर्दाखेरि यो किसिमको अस्थिरताले गर्दाखेरि पनि यावत क्षेत्रमा यो किसिमको चाहिँ एउटा चाहिँ प्रभाव चाहिँ परिरहेको अवस्थाहरू मलाई चाहिँ त्यस्तो लागिरहेको छ। त्यसरी हजुर हजुर हजुर
अब फेरि हामी स्वास्थ्यतिरै फर्क्यौँ, किनभने उहाँको यहाँकै क्षेत्रमा जस्तै प्रदेश सरकारले चाहिँ स्वास्थ्य क्षेत्रको पूर्वाधार निर्माणमा होइन, औषधि उपलब्धताको क्षेत्रमा चाहिँ राम्रै काम गरेको अनुभूति हामीलाई पनि भएको छ होइन।
हजुर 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 हजुर
तर जनशक्ति व्यवस्थापनमा चाहिँ अघि नै सरले छुस्सो अलिकता त कुरा गर्नुभएको थियो, अलि अप्ठ्यारो अप्ठ्यारो अलि नसक्या हो कि जस्तो कुरा पनि आइरहेको छ।
हजुर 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 हो।
यसलाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
स्वभावले हामीले पूर्वाधारको क्षेत्रमा जस्तै हामीले प्रदेशको गौरवको आयोजनाको रूपमा चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालको करिब 8 अरबको चाहिँ एउटा बहुवर्षीय 1200 शैय्याको अस्पतालहरूलाई चाहिँ हामी अगाडि बढाइरहेका छौँ। लमैको ट्रामा सेन्टरहरू भयो, जिल्लाको थुप्रै अस्पतालहरूको पूर्वाधारको निर्माणको क्षेत्रमा हामी काम गरिरहेका छौँ। भने जनशक्तिको सवालमा चाहिँ वास्तवमै अहिले खास गरी मेरो विचारमा 76-77तिरदेखि नै यो मेडिकल अफिसरहरूको चाहिँ विज्ञापन लोकसेवा आयोगले विज्ञापन गर्न सकिरहेको छैन।
प्रदेश लोकसेवा आयोग।
प्रदेश लोकसेवा आयोगले त्यहाँ चाहिँ मुद्दा मामिलाहरू परिरहेको अवस्था छ। अब करिब चाहिँ निरूपणको अवस्थामा पुगेको छ। त्यस कारणले पनि त्यो जनशक्ति चाहिँ व्यवस्थापन हुन सकेन। र अर्को कुरा चाहिँ यो हामीले चिकित्सकहरूलाई खास गरी विशेषज्ञ चिकित्सकहरूलाई चाहिँ एउटा सेवा सुविधामा पनि आकर्षित गर्न सकिरहेका छैनौँ होइन। एउटा चिकित्सक चाहिँ अध्ययन गर्दाखेरि होइन पचासौँ लाख चाहिँ खर्च हुने अवस्थाहरू छ, तर त्यसको चाहिँ रिटर्नमा हेर्दाखेरि हामीले होइन चाहिँ अति अति न्यून एउटा चाहिँ सेवा सुविधा चाहिँ प्रदान गर्नुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि पनि हामीले त्यो सेवा सुविधामा जुन चाहिँ एउटा ग्ल्यामर छ नि त होइन, डक्टर, इन्जिनियर, पाइलट बन्ने जुन किसिमको छ र सेवा सुविधाको हिसाबले हेर्दाखेरि हामी त्यसलाई चाहिँ एउटा आकर्षित चाहिँ पेसा चाहिँ बनाउन सकिरहेका छैनौँ एउटा हो सरकारी सेवा सुविधाको हिसाबले हेर्दाखेरि।
सरकारी सेवा सुविधा
त्यस कारणले गर्दाखेरि पनि चिकित्सकहरू चाहिँ खास गरी दुर्गम जिल्लाहरूमा, पहाडी जिल्लाहरूमा होइन, त्यस किसिमको अस्पतालहरूमा चाहिँ उहाँहरूलाई खटन पटन गराउन चाहिँ अप्ठ्यारो पर्यो होइन। उहाँहरूले पनि आफ्नो लगानी भइसकेपछि एउटा रिटर्न लिने कुराहरू पनि हुन्छ। त्यो सँगसँगै कतिपय नीतिगत रूपमा पनि चाहिँ त्यो लोकसेवा आयोगले आवधिक चाहिँ होइन एउटा विज्ञापनहरू गर्नुपर्ने कुराहरू थियो। कतिपय हाम्रो अस्थायी करारका चाहिँ नियुक्तिहरू आवधिक रूपमा चाहिँ होइन गर्नुपर्ने विषयहरू थियो, त्यो हुन नसकिराखेको थियो। जस्तै अब भालुबाङ अस्पताल हामीले प्रदेशको अस्पतालको रूपमा चाहिँ हामी 14 अस्पतालको रूपमा, कान्सो अस्पतालको रूपमा चाहिँ हामी सेवा प्रवाहलाई अगाडि बढायौँ र म आइसकेपछि चाहिँ त्यहाँको चाहिँ विज्ञापनहरू गरियो र त्यहाँ अहिले चाहिँ स्वास्थ्य कर्मीहरू चिकित्सकहरूको चाहिँ नियुक्ति भएको छ। भलै विशेषज्ञ चिकित्सकहरू चाहिँ अझै चाहिँ पुर्याउन सकिरहेका छैनौँ। त्यस कारणले सबभन्दा ठुलो चुनौती चाहिँ एउटा यो पेसामा आर्थिक हिसाबले पनि चिकित्सकहरूलाई चाहिँ एउटा आकर्षक रूपमा चाहिँ सेवा सुविधाहरू हामी प्रदान गर्न नसक्दाखेरि हामी एक हिसाबले चाहिँ त्यो भनौँ न कर्मचारीहरूलाई चाहिँ खटाउन व्यवस्थापन गर्न सकिरहेका छैनौँ भने आवधिक लोकसेवा मार्फत चाहिँ नियुक्तिहरू हुनुपर्ने त्यो पनि रोकिराखेको हुँदाखेरि त्यस्तो भएको छ। तथापि कतिपय अवस्थामा फेरि हाम्रो अलिकति राजनीतिक खिचातानी पनि भनौँ न अलिक बढी चाहिँ राजनीतिक खिचातानीले गर्दाखेरि सरुवा बढुवा र अथवा अलिकति सुविधा सम्पन्न ठाउँमा चाहिँ मेरो मान्छेलाई ल है त्यहाँ चाहिँ व्यवस्थापन गरिदिनु पर्यो भन्ने चाहिँ त्यो किसिमको एउटा सिफारिसहरू पनि आउने कारणले पनि यो विभिन्न ठाउँमा एउटा चाहिँ समावेशी हिसाबले चाहिँ चिकित्सकहरू जुन दरबन्दी अनुसार चाहिँ अहिले स्वास्थ्य कर्मीहरूलाई चाहिँ परिचालन गर्न नसकेको अवस्था छ। तथापि अहिले हामी आइसकेपछि चाहिँ मैले यो विषयमा चाहिँ अलिक निर्मम भएर लागेको छु, किनभने म पनि यो चाहिँ पहाडी जिल्लाबाट प्रतिनिधित्व गर्ने एउटा चाहिँ प्रदेश सभा सदस्य र चाहिँ स्वास्थ्य मन्त्री भएको हुनाले पहाडी भनौँ न रुकुम, रोल्पा, पाल्पा चाहिँ गुल्मी अर्घाखाँची भयो, अनि बर्दिया भयो, कपिलवस्तु भयो होइन, यो चाहिँ जिल्लाका अस्पतालहरूमा त्यो हिसाबले चाहिँ जनशक्तिहरू व्यवस्थापनमा हामी कम्तीमा पनि चाहिँ यो अस्थायी दरबन्दी करारबाट भए पनि हामी नियुक्तिहरू गरेका छौँ र चाहिँ सङ्घीय सरकारले पठाएको छात्रवृत्ति करारका चिकित्सक र स्वास्थ्यकर्मीहरूलाई तत्त ठाउँमा पठाउने चाहिँ व्यवस्थाहरू गरेका छौँ। जसले गर्दा अहिले भनौँ न गुलिममा भयो 6-7 जना चाहिँ विशेषज्ञ चिकित्सक, पाल्पामा 6-7 जना चिकित्सकहरू भयो, रुकुम रोल्पातिर पनि अथवा अर्घाखाँचीतिर पनि यसरी जाँदाखेरि विगतमा 200-300 200-250को रेसियोमा चाहिँ औसत बिरामीहरू रहेकोमा अहिले कम्तीमा पनि 500को सेरोफेरोमा औसत चाहिँ सेवाग्राहीले सेवा लिने अवस्थाहरू चाहिँ हामीले सिर्जना गरेका छौँ। यो जनशक्ति व्यवस्थापन नै मुख्य कुरा चाहिँ थियो।
अनि अर्को कुरा चाहिँ यहाँ भर्खरै मन्त्री हुने बित्तिकै चाहिँ जनशक्तिकै कुरासँग जोड्दा चाहिँ सरकारी सेवा गर्नेले प्राइभेट सेवामा चाहिँ अलिकता कम ध्यान दिने वा चाहिँ त्यो पिरियडमा चाहिँ नगर्ने भन्ने परिपत्र पनि यहाँले गर्नुभएको थियो, त्यो खालको निर्देशन पनि गर्नुभएको थियो। त्यसको प्रभाव चाहिँ कस्तो पर्यो मन्त्रीज्यू?
त्यसको प्रभाव राम्रै पर्यो, किनभने वास्तवमा यसलाई सेन्सिटाइज गर्ने र एउटा चाहिँ जिम्मेवारी भनेको जवाबदेहिता हो है होइन। तत्त ठाउँमा नियुक्ति पाइसकेपछि जिम्मेवारी लिइसकेपछि जस्तै भनौँ न एउटा साप्ताहिक 42 घन्टा चाहिँ उहाँहरूले त्यहाँ अस्पताललाई दिनुपर्ने चाहिँ जुन चाहिँ टिओआर छ उहाँहरूको त्यो चाहिँ समय चाहिँ दिनुपर्ने एउटा बाध्यकारी चाहिँ हामी बनाएका छौँ। र सँगसँगै यो चाहिँ मन्त्रालयको चाहिँ अनुमति नलिकन कतै बाहिर चाहिँ त्यो आफ्नो प्राइभेट टाइममा प्राइभेट प्र्याक्टिस गर्न पाउने विषयहरूलाई पनि होइन हामीले चाहिँ एउटा नियमन गरेका छौँ कि मन्त्रालयको स्वीकृति लिनुपर्ने र जहाँ चाहिँ त्यो स्वास्थ्य चाहिँ अस्पतालहरू भयो, स्वास्थ्य संस्था भयो, त्यो पनि चाहिँ सूचीकृत हुनुपर्ने, नवीकरण दर्तावालमा मात्र काम गर्न पाउने। र अर्को कुरा विशेषज्ञ चिकित्सक चाहिँ जुन छात्रवृत्ति परिचालन कार्यविधि छ 2072, त्यसमा चाहिँ के लेखेको रहेछ भने यो चाहिँ 2 वर्षभित्रको बोन्डमा चाहिँ कतै पनि चाहिँ त्यो प्राइभेट प्र्याक्टिस गर्न नपाउने, त्यस्तो गरियो भने लाइसेन्ससम्म खारेज गर्ने भन्नेसम्मको चाहिँ कार्यविधिमा छ। हो त्यही व्यवस्थालाई चाहिँ हामीले नियम कानुन कार्यविधिमा भएका विषयलाई नै हामीले परिपत्र गऱ्यौँ र त्यसलाई चाहिँ हामीले चाहिँ निरन्तर निगरानी पनि गऱ्यौँ। अहिले धेरै हदसम्म हामी चाहिँ त्यसमा सफल भएका छौँ। तथापि अझै 100% सबै चिज भयो भन्ने होइन, तथापि हामीले जुन सुरुवात गरेका थियौँ एक वर्ष अगाडि नै हामीले त्यो कुरामा चाहिँ अपेक्षित उपलब्धि चाहिँ हासिल गरिरहेका छौँ। र जसले गर्दाखेरि अहिले भने नि मैले हाम्रो अस्पतालहरूमा चाहिँ बिरामीहरूको, सरकारी अस्पतालमा बिरामीहरूको चाहिँ एउटा विश्वसनीयता चाहिँ बढ्दै गएको छ। कारण के हो भने त्यहाँ चिकित्सकहरू होइन स्वास्थ्य कर्मीहरू चाहिँ त्यहाँ आफ्नो ड्युटी चाहिँ दिनुभएको छ होइन। यसले गर्दाखेरि हामीले ऐन कानुनलाई मात्र चाहिँ कार्यान्वयन गर्न सकियो होइन भने पनि धेरै कुराहरू चाहिँ यो प्रणालीगत सुधार चाहिँ गर्न सकिने विश्वास चाहिँ हामीलाई जागेको छ।
अनि नीति कार्यक्रमहरूमा निकै राम्रा कुरा लिएर आउनु भएको छ सरले। हामीले नि सरसर्ती हेर्दा अघि नै भने जस्तै चाहिँ मेरो स्वास्थ्य मेरो दायित्व होइन, मानसिक स्वास्थ्यका कुराहरू पनि यहाँहरूले उठाउनु भएको छ। ती नीति कार्यक्रम र बजेट बिचको तालमेल वा कति कार्यान्वयन गर्न सक्नु भइरहेको छ, त्यो नीति कार्यक्रम कस्ता थिए, अझै त्यसलाई अझै नजिकबाट हेर्दा चाहिँ कस्ता नीति कार्यक्रमहरू चाहिँ लिएर आउनु भएको थियो?
गत वर्ष 81-82 को चाहिँ म जाँदाखेरि बजेट आइसकेको थियो।
र त्यसबाट पाठ सिक्दै कतिपय तारतम्यहरू नमिलेको चाहिँ होइन, एउटा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यो नीति र कार्यक्रम चाहिँ बजेट चाहिँ मिल्न पर्यो है। त्यो हिसाबले चाहिँ नीतिमा उल्लेख भएको विषयका योजनाहरू नै त्यहाँ आउनु पर्यो भन्ने विषयहरू पनि त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू भयो होइन, महालेखा परीक्षकका प्रतिवेदनहरूले पनि त्यो कुराहरू औल्याइरहेको विषयहरू थियो होइन। जसले गर्दाखेरि मैले त्यो विषयलाई नै विचार गरेर जुन जुन कुराहरू कार्यक्रमहरू कार्यान्वयन गर्न सकिन्छ ती ती कुराहरूलाई नीतिगत नीति तथा कार्यक्रममा पनि ल्याइयो। त्यही कुरा जस्तै भनौँ न एउटा मातृ सुरक्षित मातृत्व होइन, सुरक्षित मातृत्व हाम्रो प्रदेशको चाहिँ मातृ मृत्युदर अत्यधिक बढी छ होइन अन्य प्रदेशको तुलनामा। त्यसलाई चाहिँ न्यूनीकरण गर्ने सम्बन्धी हामी चाहिँ सुरक्षित मातृत्व चाहिँ अभियानलाई चाहिँ हामीले नीतिमा पनि ल्यायो र अहिले करिब 12 करोड 64 लाख रुपियाँ चाहिँ हामीले बजेट विनियोजन गरेर एउटा चाहिँ ग्रामीण अल्ट्रासाउन्ड पुर्याउनेदेखि त्यहाँको चाहिँ एउटा तालिम प्राप्त चाहिँ एसबीलाई तालिम दिनेदेखि अब अति जटिल प्रकृतिका चाहिँ गर्भवतीहरूलाई चाहिँ हेलिकप्टरबाट चाहिँ अस्पतालसम्म पुर्याउने सम्मको चाहिँ बजेट चाहिँ हामीले विनियोजन गर्न सफल भएका छौँ। जसले गर्दाखेरि चाहिँ एउटा आमाहरूको चाहिँ अकालमा मृत्यु नहोस् भन्ने हिसाबमा पनि हामी सेन्सिटिभ छौँ। अनि पोषणका कुराहरू भयो, यो चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारीका कुराहरू भयो, अनि चाहिँ भनौँ न एउटा चाहिँ अस्पतालहरूको पूर्वाधार र स्तरीकृत गर्ने कुराहरू भयो होइन। यी विषयहरूमा हामी नीतिलाई तारतम्य मिलाएर नै अनि योजनाहरू पनि ल्याएका छौँ र त्यो अनुसार चाहिँ बजेट पनि विनियोजन भएका छौँ, गरेका छौँ र त्यो कुराहरू चाहिँ हामी निरन्तरता पनि दिनेछौँ।
अब जस्तै प्रदेशको स्वास्थ्य सुधारका लागि होइन, अब स्वास्थ्यको अधिकार पनि सङ्घ, प्रदेश र स्थानीय तह छ होइन। अब स्थानीय तहले प्रदेशलाई के सहयोग गर्नु पर्यो होइन, उदाहरणको लागि अब सङ्घीय सरकारबाट चाहिँ सरहरूको अपेक्षा चाहिँ के हो? जस्तै प्रदेश सरकारको यो प्रदेशको स्वास्थ्यलाई चाहिँ अत्यन्तै राम्रो उत्कृष्ट होइन, अघि नै सरले भने जस्तै मातृ मृत्यु दर घटाउनेदेखि लिएर अरू कुरामा चाहिँ यो तिनवटा सरकारबिच चाहिँ कसरी तालमेल गर्नुपर्छ जस्तो लाग्छ?
वास्तवमा सङ्घीयताको मूल मर्म नै समन्वय, सहकार्य र सहअस्तित्व छ। त्यसकारणले यो तिनै तहका सरकारहरू आफ्नो क्षेत्राधिकारभित्र रहेर अत्यन्तै उत्कृष्ट कामहरू गरिरहनु भएको छ होइन। तथापि जनतामा यो कुराहरू चाहिँ हामी पुर्याउन सकिरहेका छैनौँ तपाईँले भन्नुभयो जस्तै। त्यसले गर्दाखेरि वास्तवमा चाहिँ जस्तै स्वास्थ्य क्षेत्रको सुदृढीकरण गर्नको लागि अहिले हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ भनौँ न केपी शर्मा ओलीज्यूले यो 753वटै पालिकाहरूमा चाहिँ आधारभूत तहको अस्पतालहरू चाहिँ होइन पुर्याउने गरी करिब करिब 600 भन्दा बढी ठाउँमा चाहिँ शिलान्यास पनि भयो होइन। त्यो हिसाबले पूर्वाधारहरू पनि बनिरहेका छन् ठाउँ ठाउँमा। अब ती अस्पतालहरूको सञ्चालनका कुराहरू भयो, चाहिँ त्यहाँ कर्मचारीहरूको भनौँ न चिकित्सक र व्यवस्थापनका कुराहरू भयो, त्यहाँ औषधि उपकरणका कुराहरू भयो। त्यसपछि प्रदेशको आफ्नो 14वटा अस्पतालहरू छ, 12वटा स्वास्थ्य कार्यालयहरू छ, 13वटा आयुर्वेद चाहिँ केन्द्रहरू छन्। त्यसको पनि एउटा चाहिँ समन्वयात्मक तरिकाले मानव संसाधनदेखि औषधि उपकरणदेखिका कुराहरू, पूर्वाधारका कुराहरूमा पनि यी तिनै तहको सरकारहरूको चाहिँ समन्वय र सहकार्य हुनुपर्ने जरुरी छ। जस्तै स्वास्थ्य बिमाका कुराहरू भयो, स्वास्थ्य बिमा सङ्घीय सरकारको कार्यक्रम भयो, तर प्रदेशको चाहिँ विभिन्न अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम लागू भएको छ, यसको स्रोत भर्नाको विषयहरू छ। यी कुराहरूमा पनि चाहिँ हामी तिनै तहको सरकारहरू जोडिन्छ। वास्तवमा यहाँले भन्नुभयो जस्तै आधारभूत तहको अस्पतालको सञ्चालनको स्थानीय तहको क्षेत्राधिकारभित्र रहेको 5, 10, 15 सयको अस्पतालको सञ्चालनको सन्दर्भमा प्रदेशले चाहिँ एउटा जनशक्ति व्यवस्थापन गर्ने होइन, उपकरणहरू व्यवस्थापन गर्ने, कतिपय औषधिहरू चाहिँ व्यवस्थापन गर्ने सन्दर्भमा सहकार्य गरिरहेका छौँ भने सङ्घीय सरकारले जस्तै चाहिँ छात्रवृत्ति करारका चिकित्सकहरूलाई चाहिँ प्रदेशमा पठाउनु भएको छ होइन। अनि त्यसपछि कतिपय पूर्वाधारका कुराहरूमा चाहिँ कतिपय बहुवर्षीय कार्यक्रम जस्तै लुम्बिनी प्रदेशको चाहिँ पोषण सुधार पोषण कार्यक्रममा चाहिँ सङ्घीय सरकारले करिब 26-27 करोडको चाहिँ एउटा कार्यक्रम चाहिँ सहयोग गर्नुभएको छ। यसैले यो हिसाबले चाहिँ छात्रवृत्ति करारका चिकित्सकहरू भयो, सङ्घीय सरकारका कर्मचारीहरू चाहिँ खटाउने सन्दर्भमा भयो, कतिपय चाहिँ काजमा पठाउने कुराहरूमा चाहिँ प्रदेश सरकारलाई चाहिँ सहयोग गरिरहनु भएको छ भने प्रदेश सरकारले स्थानीय तहका आधारभूत अस्पतालहरू भयो, त्यहाँको प्राथमिक स्वास्थ्य उपचार केन्द्रहरू भयो, स्वास्थ्य चौकी निर्माणका कुराहरू अहिले वडा वडामा हामीले अहिले यो वर्ष चाहिँ 82-83 मा करिब 31 करोड रुपियाँको चाहिँ हामीले सरकारले स्थानीय सरकारका स्वास्थ्य चौकीहरू वडा वडा तहमा रहेका खोप केन्द्रहरू भयो, स्वास्थ्य इकाइहरू निर्माणको लागि चाहिँ हामीले बजेट विनियोजन गरिदिएका छौँ।
प्रदेश
जसले गर्दाखेरि त्यो नागरिकहरूले चाहिँ त्यहाँ गएर सेवा पाउने कुराहरूलाई पनि हामीले सुनिश्चित गरेका छौँ। यो हिसाबले चाहिँ हामीले एउटा पूर्वाधार निर्माणको सन्दर्भमा भयो, जनशक्ति व्यवस्थापनको सन्दर्भमा भयो, औषधि उपकरणका सन्दर्भमा चाहिँ हामीले यसरी सहकार्य गरेर गरिरहेका छौँ। र अहिले हामीले प्रदेश सरकारले चाहिँ जस्तै सङ्घीय सरकारले ल्याएको चाहिँ बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम अन्तर्गत चाहिँ औपचारिक क्षेत्रलाई पनि त्यहाँ जोड्ने भनेको छ, सहभागिता बनाउने भनेको छ।
त्यसलाई चाहिँ प्रदेश सरकारले मैले खास गरी मैले विशेष चासो लिएर गत साल 2064 जना स्वास्थ्य कर्मीहरूलाई चाहिँ त्यहाँ सहभागिता गराइयो भने प्रदेशको कार्यमा अहिले चाहिँ हामीले आफ्नो चाहिँ 44वटा संस्थाको लागि मात्र होइन, चाहिँ स्थानीय तहमा रहेका स्वास्थ्य प्रमुखदेखि चाहिँ स्वास्थ्य चौकीसम्म कार्यरत सम्पूर्ण स्वास्थ्य चाहिँ कर्मीहरूलाई त्यो स्वास्थ्य बिमामा चाहिँ एउटा दायित्व, एउटा चाहिँ भनौँ न एउटा उत्तरदायित्व निर्वाह गर्ने सन्दर्भमा हामीले त्यो अभियानै अगाडि बढाएका छौँ।
प्रदेशमा कार्यरत
जसले गर्दा उहाँहरूले पनि त्यो स्वास्थ्य बिमा जोडिनुहुन्छ, उहाँहरूलाई आवश्यक पऱ्यो भने त्यो सुविधा लिनुहुन्छ, परेन भने पनि कम्तीमा पनि सामाजिक उत्तरदायित्व स्वरूप जो आवश्यक व्यक्ति हो उहाँहरूले चाहिँ त्यो सेवा पाउने सन्दर्भमा उहाँहरूको योगदान रहने कुराहरू भयो। यो सङ्घीय सरकारको कार्यक्रम प्रदेशले चाहिँ एउटा अभियानको रूपमा अगाडि बढायो र त्यसमा सहभागिता चाहिँ स्थानीय तहका सम्मका स्वास्थ्य कर्मीहरू चाहिँ सहभागी हुने भयो। यसले यो हिसाबले चाहिँ तीन तहको सरकारको चाहिँ कुनै न कुनै यो स्वास्थ्य क्षेत्रलाई सुदृढीकरण गर्ने सन्दर्भमा योगदान र समन्वय सहकार्य चाहिँ को अभियानलाई अगाडि बढाइएको छ।
होइन, मान्य मन्त्रीज्यूसँग अहिले यति बेर कुरा गर्दा चाहिँ होइन, स्वास्थ्य क्षेत्र होइन हरेक क्षेत्रमा केही न केही भइ नै रहेछ, विकास चाहिँ गइ नै रहेछ, तर हामीले अहिले पनि जस्तै अहिले भनौँ न मुभमेन्टमै लाग्ने युवा साथीहरूसँग कुरा गऱ्यो भने, विभिन्न मान्छेहरूसँग कुरा गऱ्यो भने चाहिँ केही भएन, के गरिरहेछन् नेताले, सरकारले केही गरेन भन्ने खालको त्यो भाष्य चाहिँ किन निर्माण भइरहेछ मान्य मन्त्रीज्यू?
हजुर हजुर, भइ नै रहेछ, यो गतिशील छ। हजुर, हो, यसमा त वास्तवमा मैले अलि अगाडि पनि कुरा उठाएँ, एउटा जुन हिसाबले भनौँ न सङ्घीय र प्रदेश सरकारले स्थायित्व पाउनुपर्ने थियो होइन, 7वटा सरकार निर्माण हुनुपर्ने पनि 28वटा सरकारहरू भयो। प्रदेश सरकारमा पनि म अहिले चाहिँ 79को निर्वाचनपछि दोस्रो निर्वाचनपछि म चौथो स्वास्थ्य मन्त्री होइन।
चौथो स्वास्थ्य मन्त्री
यो हिसाबले जुन हिसाबले चाहिँ स्थिर सरकार भयो भने आम नागरिकहरू जुन मैले अगाडि पनि भने एउटा सरकारले ल्याएको नीति कार्यक्रम बजेट कार्यान्वयन गर्न नपाउँदै त्यो सरकार ढलिरहेको छ, जसले गर्दाखेरि त्यो अघिल्लो सरकारले ल्याएकोलाई अर्को सरकारले के क्यारी नगरिदिएको अवस्थाहरू छ होइन। जसले गर्दाखेरि जुन हिसाबले चाहिँ यो विकास निर्माणका कामहरू तीव्र गतिमा अगाडि बढ्नुपर्ने थियो, एउटा चाहिँ भनौँ न राष्ट्रसेवक कर्मचारी साथीहरूलाई पनि जुन किसिमको एउटा चाहिँ हौसला उत्साहहरू आउनुपर्ने थियो त्यो हुन सकेन। राजनीतिक कर्मीहरू, जनप्रतिनिधिहरू, त्यहाँ नेतृत्व भूमिका भनौँ न प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि मुख्यमन्त्रीदेखि मन्त्रीहरूदेखि पालिका तहका चाहिँ प्रमुखहरू उपप्रमुखहरूदेखि जुन किसिमको एउटा राजनीतिक चाहिँ निर्णयहरू गर्नुपर्ने निर्णायक शक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ त्यसमा अस्थिरता हुँदाखेरि एक हिसाबले चाहिँ जुन विकास निर्माणका कामहरू विनियोजन भएका बजेटहरूको चाहिँ तीव्रताका साथ कार्यान्वयन गर्न सकेको भए यो किसिमको एउटा चाहिँ आक्रोशहरू आउने थिएन, एउटा कुरा। भने अर्को कुरा अहिले विश्व भूमण्डलीकरण पनि भएको हुनाले सूचना र प्रविधिमा आम नागरिकहरूको पनि होइन चाहिँ जुन किसिमको पहुँचमा पुगेको छ हामी देख्न सक्छौँ चाहिँ युरोप, अमेरिका, जापानका कुराहरू, चाइनाका कुराहरू त चाहिँ त्यहाँ चाहिँ हात हातको मोबाइलमा चाहिँ होइन त्यो तुलना गरिराखेको छ।
कम्पेयर
अब त्यो त्यहाँ पुगेर अब कतिपय हाम्रो दाजुभाइहरू चाहिँ गल्फ कन्ट्री लगायत विभिन्न देशमा चाहिँ पुगेर चाहिँ आफ्नो सेवा चाहिँ श्रम चाहिँ दिइरहनु भएको छ, बेचिरहनु भएको छ। अब त्यहाँ आउँदाखेरि यहाँ आउँदाखेरि चाहिँ होइन धेरै फरक पाइरहनु भएको छ। त्यहाँ चाहिँ भनौँ न एक हिसाबले त्यहाँको लगानी भयो, त्यहाँको स्थिर सरकारका कुराहरू भयो, त्यहाँ सिस्टमले चाहिँ काम गर्ने विषयहरू र यहाँ चाहिँ सिस्टममा कतिपय धर्मराएका विषयहरू, स्थिर सरकार नहुँदाखेरिको जुन किसिमको एउटा चाहिँ चेन अफ कमान्डमा काम हुनुपर्ने विषयहरू थियो त्यो हुन नसक्दाखेरि स्वभावैले यहाँको कामले चाहिँ तीव्रता पाउन सकेन र त्यो त्यतातिर चाहिँ अलिकति तीव्रता जुन चाहिँ अलि अगाडिदेखि नै होइन युनिभर्सिटी हेर्दाखेरि पनि नेपालको त्रिभुवन विश्वविद्यालय र त्यहाँको अक्सफोर्ड क्याम्ब्रिज युनिभर्सिटीहरू होइन त्यहाँ टोकियो युनिभर्सिटी त धेरै सयौँ वर्ष अगाडि चाहिँ होइन त्यो अगाडि चाहिँ स्थापना भएर त्यहाँको नागरिकहरू जुन किसिमको लेभल चाहिँ पुगिसकेको थियो त्यो हिसाबले त हामी नेपाली त पुगेका थिएनौँ। त्यस कारणले पनि अहिले चाहिँ यो खास गरी सूचना प्रविधि र विश्व चाहिँ एउटा हाट हाटमा आउँदाखेरि त्यहाँ देखिने कुराहरू यहाँ नपाउँदाखेरि नागरिकहरूमा एक किसिमको चाहिँ आक्रोश, निराशा, असन्तुष्टि रहेका छन्।
निराशा,
तथापि
अब यो जुन निराशालाई का बिचमा चाहिँ अब हामीले प्रदेशको स्वास्थ्य सुधारका लागि चाहिँ मान्य मन्त्रीज्यूले अबको प्लान, अबको कार्यदिशा चाहिँ के के अवलम्बन गर्ने प्रयत्न गरिरहनु भएको छ?
हजुर अबको मुख्य कुरा चाहिँ हामीले यो खास गरी एउटा आफ्नो विभागीय जुन चाहिँ मन्त्रालयको जिम्मेवारी छ त्यहाँ त्यो हिसाबले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेका कुराहरूलाई चाहिँ इमान्दारीपूर्वक कार्यान्वयन गर्ने कुराहरू छ। स्रोत साधनहरूको व्यवस्थापन गर्ने सन्दर्भमा पनि त्यही हिसाबले चाहिँ लाग्ने विषयहरू छन्। मानव संसाधनको भयो, जनशक्तिको कुराहरू भयो, औषधि उपकरणका कुराहरू भयो, यसको चाहिँ व्यवस्थापन गर्ने विषयहरू र खास गरी चाहिँ जसरी सिस्टमहरू चाहिँ ढर्मराएका छन्, भट्किएका छन्। एउटा मैले भने नि चेन अफ कमान्डमा चाहिँ काम गर्ने परिपाटीहरू हुनुपर्थ्यो। एउटा चाहिँ प्रणालीगत रूपमा चाहिँ जस्तै कुनै एउटा सामान्य बोल्न नसक्ने चाहिँ बिरामी अस्पतालमा आउनुभयो भने होइन, उहाँको चाहिँ एउटा चाहिँ सिस्टम अनुसार चाहिँ चेकअपहरू हुनुपर्ने, औषधिहरू लिएर जानुपर्ने, गर्नुपर्ने, त्यसको फलोअपका विषयहरू थियो होइन। त्यो विषयमा कहीँ कहीँ दबाब प्रभाव होइन, एउटा पहुँचको आधारमा चाहिँ सेवा लिने अवस्थाहरू चाहिँ भइराखेका विषयहरू छन्। तर त्यसलाई चाहिँ हामीले बिस्तारै चाहिँ ट्र्याकमा ल्याउने, सिस्टममा ल्याउने, मैले अगाडि भने नि चिकित्सकहरू चाहिँ आफ्नो जिम्मेवारीमा अस्पतालमा चाहिँ नबस्ने र आफ्नो एउटा चाहिँ प्राइभेट प्र्याक्टिसहरूमा चाहिँ अलिकति आकर्षित हुने विषयहरूलाई मात्र एउटा उहाँहरू चाहिँ कम्तीमा पनि त्यो जति चाहिँ जिम्मेवारी हो अस्पतालमा दिनुपर्ने, मानौँ न साप्ताहिक 42 घन्टा त्यति समय दियो भने पनि त त्यहाँ चाहिँ एउटा सिस्टम त केही न केही काम गर्यो नि होइन। एउटा नेतृत्वदायी भूमिकामा रहेको कार्यालय प्रमुखहरू चाहिँ आफ्नो ड्युटीमा इमान्दारीपूर्वक चाहिँ बसेर अरूलाई चाहिँ त्यो हिसाबले चाहिँ सुपरभिजन मोनिटरिङ गर्ने गर्यो भने पनि त ठिक भयो नि त। त्यो सँगसँगै त्यहाँ पुर्याउनु पर्ने स्रोत साधनका कुराहरू, आर्थिक स्रोतका कुराहरू भयो, भौतिक स्रोतका कुराहरूलाई पनि त्यो किसिमले चाहिँ व्यवस्थापन गर्दै गऱ्यो भने त सीमित स्रोत साधनको बावजुद पनि त हामीले त सेवा चाहिँ प्रवाह त गर्न सक्छौँ। कोही पनि मान्छे भनौँ न एउटा चाहिँ सुविधा सम्पन्न भएको ठाउँमा बसेको मान्छेहरूको पनि केही न केही असन्तुष्टि त होला नि त होइन। त्यसले गर्दाखेरि एउटा चाहिँ मान्छेको सेटिस्फ्याक्सन लेभल के हो कति हो भन्ने नै चाहिँ यसको आकलन त छैन नि। तथापि हामीले चाहिँ हाम्रो देशको परिवेश अनुसार, कालखण्ड परिवेश अनुसार जति स्रोत साधनहरू छ त्यसको अधिकतम उपयोग गरेर होइन त्यसलाई चाहिँ सही तरिकाले आम नागरिकहरू, बोल्न नसक्ने जनताहरूलाई चाहिँ त्यो किसिमको सेवा प्रवाह गर्न सक्यो भने उहाँहरूको धेरै ठुल्ठुलो अपेक्षा चाहना होइन पनि छैन। उहाँहरू चाहिँ भनौँ न अस्पतालमा आउँदाखेरि लाइन बस्नु नपरे हुन्थ्यो, सहजै चाहिँ चिकित्सकले चाहिँ जाँच गरेर औषधि लिएर जान पाए पनि हुन्थ्यो होइन। एउटा चाहिँ राम्रो औषधिको चाहिँ सहजै उपलब्धता भइदिए हुन्थ्यो। यति नै त छ, धेरै कुरा त छैन। यो कुराहरूलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ मेरो आगामी प्लानहरू चाहिँ यिनै कुराहरू छ। खास गरी सिस्टमलाई चाहिँ यो चाहिँ सिस्टमलाई चाहिँ प्रिभेल गर्ने कुराहरू होइन, सिस्टम अनुसार चाहिँ चल्ने विषयहरू, चाहे जनशक्तिहरू हो, चाहे चाहिँ जस्तै भनौँ न उपकरण, ल हाम्रो अस्पतालमा यो उपकरण छैन ल यसलाई पठाइदिनु भनेर कुनै दबाब पहुँचको आधारमा होइन कि त्यहाँ आवश्यकताको आधारमा चाहिँ के आवश्यक छ त्यसको निड बेसको आधारमा चाहिँ त्यो चिजहरूको व्यवस्थापन गर्ने गराउने सन्दर्भमा नै म लागिरहेको छु।
के आवश्यक छ,
निड बेसको आधारमा जनशक्ति व्यवस्थापन गर्ने सन्दर्भमै म लागिरहेको छु। र त्यहाँ अवाञ्छनीय लाभ लिने कुराहरू पनि कतिपय ठाउँमा चाहिँ त्यो कुराहरू देखियो, जस्तै अस्पताल विकास समितिका चाहिँ आम्दानीहरू जुन हुन्छन् होइन, त्यो चाहिँ कुनै नितान्त त्यो समितिको मात्र आम्दानी जस्तो गरेर होइन त्यो कुरा त्यसको परिचालन कुराहरू पनि त्यसरी भएको छ। त्यसलाई चाहिँ कार्यविधिले मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ गाइडेड गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ है। त्यसको सेवा सुविधा पनि लिनुपर्छ, दिनुपर्छ, तर चाहिँ विधि विधानअनुसार अवाञ्छनीय लाभहरू चाहिँ लिने गर्ने, म पदमा रहँदा चाहिँ जति सकिन्छ म चाहिँ त्यो किसिमको सेवा सुविधा अवाञ्छनीय तरिका लिन्छु गर्छु भन्ने हिसाबले चाहिँ हामी प्रलोभित भइयो भने त त्यो त सिस्टम त त्यहीबाट चाहिँ बिग्रेर गयो नि त। त्यस कारणले अहिलेको मेरो चाहिँ त्यही सुशासनभित्रको यो जवाबदेहिता कुराहरू, पारदर्शिता कुराहरू, विधिको शासनलाई चाहिँ स्थिरीकृत गर्ने, सुदृढीकरण गर्ने र चाहिँ जनशक्ति, उपकरण र औषधिहरूको व्यवस्थापन गर्ने र सिस्टमलाई चाहिँ प्रिभेल गर्ने नै मेरो मुख्य यो थिमभित्र काम गर्ने हो कि एउटा फ्रेमवर्कभित्र होइन।
त्यसलाई सरको एजेन्डालाई सपोर्ट गर्न चाहिँ हामीले अहिले पनि विकास भनेको भौतिक विकास मात्रै भनिरहेको हुन्छ नि त। यो सामाजिक विकासमा चाहिँ बजेटरी पार्ट हो, जुन सरले जुन कुरा गरिरहनु खोज्नु भएको होइन, जुन आइडियाहरू निकालिरहनु भएको छ, जसले धेरैभन्दा धेरै जनतालाई लाभ हुने कुरा पनि छ तर फेरि हाम्रो बजेटको क्राइसिसले गर्दा त्यो गर्न नसकेको पनि हुन सक्छ।
एकदम। हजुर,
त्यस्तो छ र प्रदेशमा?
जस्तै विकास भन्ने बित्तिकै भौतिक, आर्थिक, सामाजिक विषयको नै आउँछ। सामाजिक विकासको पाटोमा भनौँ न कतिपय अहिले पनि हाम्रो प्रदेशको मातृ मृत्युदर चाहिँ तत्तथमा कुनै सामाजिक सांस्कृतिक जकडिएर रहेका संरचनाहरूको कारणले एउटा धार्मिक सांस्कृतिक विश्वास जुन चाहिँ परम्परागत एउटा चाहिँ विश्वास छ, अहिलेको चाहिँ चिकित्सा पद्धतिलाई पनि चाहिँ चुनौती दिने खालका विश्वासहरूले गर्दाखेरि मातृ मृत्युदर, शिशु मृत्युदर बढी भएको छ। अब यहाँ चाहिँ कतिपय जिल्लाहरूमा चाहिँ त्यस्तो अवस्था देखिरहेका छौँ। जस्तै भनौँ न हामीले खुसहाल कार्यक्रम, यो खुसहाल भन्ने त कुनै समुदायसँग चाहिँ होइन नजिक छ नि त होइन, त्यो कार्यक्रम मार्फत चाहिँ त्यहाँको सामाजिक अगुवाहरूलाई होइन, त्यहाँको महिला दिदीबहिनीहरूलाई यो खुसहाल कार्यक्रम मार्फत चाहिँ उहाँहरूलाई जोडेर गरेर यो सामाजिक विकासका पाठहरू जस्तै खोप लाउनुपर्छ। अब कतिसम्म छ भने बच्चा चाहिँ राति त्यो खोप लगाइसकेपछि त दुख्छ नि बच्चालाई, त्यो राति बच्चा रोएर निद लाग्न दिएन, सुत्न राम्रोसँग दिएन भनेर श्रीमानले चाहिँ श्रीमतीलाई अबदेखि खोप लाउने होइन है भन्ने सम्मको चाहिँ चेतनाको स्तर रहेको हामीले पायौँ होइन।
रुन्छ।
जस्तै अब भनौँ न विगतमा 4 पटक थियो, अहिले 8 पटक गर्भवती जाँच गर्नुपर्छ भन्ने कुराहरू, त्यो गर्भवती जाँचै नगर्ने कुराहरू, बच्चाले चाहिँ सबै खोपहरू चाहिँ लाउने कुराहरू सुनिश्चित गर्ने कुराहरूमा पनि त्यहाँ कतिपय चाहिँ सामाजिक विश्वासहरू, धार्मिक विश्वासहरूको चाहिँ हाबी भएको कारणले होइन, त्यो एउटा चाहिँ यो हामीले मातृ मृत्युदर न्यूनीकरण गर्न चाहिँ यो बाल मृत्युदर न्यूनीकरण गर्नमा चाहिँ हामीलाई चुनौती आइपरेको छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ तत्त समुदायमा गएर त्यहाँका अगुवाहरूसँग छलफल, त्यहाँका भेला शिक्षकहरू भयो, जनप्रतिनिधिहरू भयो, त्यहाँका महिला प्रतिनिधिहरू भयो होइन, त्यहाँका चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूलाई एउटा सामाजिक चेतनाको जागरण गर्ने अभियानहरू पनि हामीले सँगसँगै चाहिँ सञ्चालन गरेका छौँ। जसले गर्दाखेरि आधुनिक चिकित्सा पद्धति र आयुर्वेद चिकित्सा पद्धतिलाई चाहिँ एउटा विश्वासको वातावरण बनाउँदै अनि यो चाहिँ मातृ मृत्युदर न्यूनीकरणका कुराहरू, शिशु मृत्युदर न्यूनीकरणका कुराहरू र एउटा स्वस्थ जीवनयापन गर्ने कुराहरूलाई रूपान्तरण गर्ने अभियानहरूलाई पनि हामी सँगसँगै लैरहेका छौँ।
मैले छुट्याएको कुरा होइन, यो अनफर्मल गफै नै हो होइन।
हजुर,
मैले छुट्याएको, तर तपाईँ प्रदेश सरकारले गरिरहेको त्यस्ता केही कुराहरू छन् मन्त्रीज्यू अझै?
हजुर, प्रदेश सरकारले खास गरी स्वास्थ्य मन्त्रालय चाहिँ यो बिचमा, यो आर्थिक वर्षको बिचमा चाहिँ 82% वित्तीय प्रगति, करिब 88% भौतिक प्रगतिका साथ चाहिँ हामी उत्कृष्ट मन्त्रालयको रूपमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। वास्तवमा खास गरी यो मानसिक स्वास्थ्यका कुराहरू, मनोसामाजिक रणनीतिक योजनाहरू बनाउने कुराहरू भयो, पोषण चाहिँ बहुक्षेत्रीय कार्यक्रमलाई लागू गर्ने कुराहरूमा भयो, चाहिँ अस्पतालहरूका जस्तै भनौँ न एउटा गुल्मी अस्पताल अब नयाँ अस्पताल चाहिँ भवनमा चाहिँ सेवा प्रवाह गर्दैछ, रुकुम अस्पतालहरू भयो होइन, यहाँ पृथ्वीचन्द्र अस्पताल चाहिँ नवलपरासीको भयो होइन, आयुर्वेद केन्द्र चाहिँ कपिलवस्तुको भयो। यी नयाँ ठाउँहरूबाट चाहिँ सेवामा आउने विषयहरू रहेका छन्। त्यो सँगसँगै हामीले खास गरी चाहिँ यो मुटु क्यान्सर र किडनीको चाहिँ भयावह एउटा नसर्ने रोगहरू चाहिँ हाम्रो प्रदेशको भयावह रूपमा पनि छ। जस्तै आँकडा हेर्दाखेरि आर्थिक वर्ष 79-80 मा 1224 जना चाहिँ मुटु क्यान्सर किडनी बापत प्रदेश सरकारले प्रदान गर्ने विपन्न नागरिक सहयोगको 2 लाख रुपियाँ चाहिँ 1224 जना लिनुभएको रहेछ, करिब 9 करोड समथिङ थियो भने अहिले 81-82 चाहिँ आर्थिक वर्ष सम्पन्न हुँदाखेरि 314% वृद्धि भएर हजुरको चाहिँ 3851 जना चाहिँ अवस्थामा करिब करिब 19 करोड रुपियाँ चाहिँ त्यसमा खर्च भएको अवस्था छ।
डरलाग्दो
त्यस कारणले यसको चाहिँ हामीले प्रदेश सरकारले अब म्यासिभ रूपमा चाहिँ यो स्वास्थ्य परीक्षणहरू कम्तीमा पनि ब्लड प्रेसर, सुगर, क्रिटिनाको अवस्था के छ भन्ने यो अभियानहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। र त्यो चाहिँ त्यो मुटु क्यान्सर किडनीको विपन्न नागरिकले पाउने सुविधा बापतको चाहिँ जिल्ला स्तरमा पाउने व्यवस्थाहरूलाई पनि हामी गरिरहेका छौँ। त्यसैले यो खास गरी मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने जुन अभियान छ, हामीले आहार र विहारमा ख्याल गर्नुपर्ने कुराहरू छ होइन। कम्तीमा पनि बिहानको चाहिँ 1 घन्टा 1.5 घन्टा समय चाहिँ आफ्नो स्वास्थ्यको लागि दिन पर्यो। त्यो चाहिँ
अरे व्यायामशालाहरू पनि त्यही अन्तर्गत राखिरहनु
त्यसले गर्दाखेरि हामीले खुल्ला व्यायामशालाहरू चाहिँ मान्छेलाई रोग लागेर अस्पतालमा भिडभाड गर्नुभन्दा रोग लाग्न नदिने उपायहरूको लागि पनि हामीले भान्सा सुधारका कार्यक्रमहरू भयो होइन, अनि चाहिँ यो स्वर्णबिन्दु बच्चाहरूलाई स्वर्णबिन्दु प्राशनका कुराहरू भयो होइन, अनि त्यसै खुल्ला व्यायामशालाको कुराहरू कम्तीमा पनि फिजिकल मुभमेन्टहरू बढाउनु पर्यो। र हामीले चाहिँ अलिकति मद्यपान धुम्रपानका विषयहरू जुन चाहिँ हाम्रो जीवन स्तर छ, अलिकति तनावयुक्त जीवन स्तर छ, त्योबाट समय निकालेर सबै चाहिँ दाजुभाइ दिदीबहिनी प्रदेशवासीलाई म के भन्न चाहन्छु भने कम्तीमा पनि बिहान जस्तै म पनि दैनिक 8-10 हजार पाइला चाहिँ हिँड्ने गर्छु होइन, जसले गर्दाखेरि चाहिँ र म अहिलेसम्म होइन मेरो उमेरसम्म अहिले
उमेरभन्दा यङ देखिन्छु
म अब कस्तो छ थाहा छैन, तथापि होइन अलिकति आफ्नो स्वास्थ्यमा चाहिँ ख्याल गर्नु पर्यो। हाम्रो औसत आयु त बढिरहेको छ भने अर्कोतिर नसर्ने रोगहरू पनि भयावह रूपमा चाहिँ अगाडि बढिरहेको छ। अनि त्यस कारणले पनि यो एउटा सामाजिक विकृतिहरू विसङ्गतिहरू पनि आइराखेको छ। खानपानका कुराहरूमा पनि हाम्रो चाहिँ होइन त्यो किसिमको भड्किलोपना आइरहेको छ। त्यसैले आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गरौँ होइन। त्यो हिसाबले चाहिँ स्वस्थ नागरिकको भनेको देशको सम्पत्ति पनि हो भन्छ। त्यसैले आफ्नो म त भन्छु मेरो स्वास्थ्य चाहिँ मेरो आफ्नो जिम्मेवारी हो, अरू कसैले भन्नुभन्दा पनि अराए पराए
आफै कसरी आफ्नो स्वास्थ्य बनाउने भन्ने कुरामा
स्वचेतना चाहिँ वृद्धि हुनु पर्यो।
यो तन्नेरी डबली कार्यक्रममा समय दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
हुन्छ, मलाई पनि यहाँ प्रदेशको स्वास्थ्य क्षेत्रका विषयहरूलाई आम दाजुभाइ दिदीबहिनीहरूको बिचमा पुर्याउने जुन समय यहाँले प्रदान गर्नुभयो, अवसर प्रदान गर्नुभयो, यसको लागि चाहिँ यहाँहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
धन्यवाद, नमस्कार।